ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार। यस सनातन मिडिया ग्रुप युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हृदयदेखि नै हार्दिक नमस्कार, स्वागत तथा अभिनन्दन छ। हामी प्रत्येक सोमबार यो कार्यक्रमलाई श्रवण गर्दै आइरहेका छौँ र हामी वैदिक सनातन धर्मसँग सम्बन्धित हाम्रो वैदिक दर्शन, वैदिक मूल्य मान्यताहरू, हाम्रो पूर्वीय दर्शनसँग सम्बन्धित विशेष विषयमा हामीहरू प्रत्येक हप्ताको सोमबार श्रवण गर्दै आइरहेका छौँ यो कार्यक्रम दिव्य चेतना मार्फत। आजको कार्यक्रममा चाहिँ म यहाँहरूलाई सांख्य दर्शनको विषयमा केही विशेष चाहिँ ज्ञान र केही यसको मूलभूत सिद्धान्तहरूका विषयमा म यहाँहरूलाई अवगत गराउन गइरहेको छु, जानकारी गराउन गइरहेको छु। सबैले सुनेर साथ दिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। सांख्य दर्शनको मूलभूत सिद्धान्तहरू हामीले के बुझ्नुपर्छ भन्दा यो महर्षि कपिल मुनिद्वारा प्रतिपादित दर्शन हो। यसको प्रणयन चाहिँ भगवान कपिल देवबाट सुरु भएको हो। कपिल मुनिद्वारा प्रतिपादित दर्शन हो यो, र यो द्वैतवादी दर्शन हो। यो द्वैतवादी दर्शन हो। यसले यसको मुख्य सिद्धान्त प्रकृति र पुरुष, दुईटा यसको मुख्य सिद्धान्त छ, प्रकृति र पुरुष। प्रकृति चाहिँ जो यो जडात्मिका छ र पुरुष चाहिँ चेतन हो र पुरुष चाहिँ सहज सुखरूप हो, आनन्द रूप हो। अब यी दुईटा तत्त्वलाई नै सांख्य दर्शनले अनादि मान्छ। यो अनादि दर्शन हो, यसको आदि छैन, शुभारम्भ छैन र यो स्वतन्त्र तत्त्व हुन् यी दुईटै। अब यो विषयमा प्रकृति के हो भन्दा प्रकृति जड छ र प्रकृति चाहिँ तिनवटा गुणले युक्त छ। प्रकृति तिनवटा गुणले, जस्तो सत्वगुण, रजोगुण, तमोगुण, तिनवटा गुणले चाहिँ युक्त प्रकृति तत्त्व छ र यो जड छ, यसमा चेतन छैन। र यो जड चाहिँ प्रकृति र यो परिवर्तनशील छ। प्रकृति कहिले पनि एक नासको रहँदैन। प्रकृतिमा सधैँ उतार चढाव, सधैँ रूपान्तरण, सधैँ परिवर्तन भइरहन्छ, आइरहन्छ। प्रकृति एक नासले रहँदैन। प्रकृति शाश्वत र स्थिर रूपमा रहिरहँदैन, यो परिवर्तनशील छ। र जगत पैदा हुन्छ प्रकृतिबाट। जगतको यो कार्य रूप जो जगत छ, त्यो जगतको उपादान कारणको रूपमा प्रकृतिलाई लिने गरिन्छ। उपादान कारण भनेको यो चाहिँ प्रकृति, मूल प्रकृति नै जगतको रूपमा अभिव्यक्त हुनु, प्रकट हुनु, यसैलाई नै उपादान कारण भनेर भनिन्छ। त्यसकारणले एउटा चाहिँ कारणभूत प्रकृति एउटा छ, सदसदात्मिका भनेर गीतामा पनि यो शब्द उच्चारण भएको छ। सत भनेको चाहिँ कारण प्रकृति, असत भनेको चाहिँ कार्यभूत यो प्रपञ्च जगत, स्थूल प्रपञ्च जो छ यसलाई चाहिँ फेरि असत भनेर भनिएको छ। र अब पुरुष चाहिँ कस्तो छ त फेरि भन्दा पुरुषको लक्षण चाहिँ के हो भन्दा पुरुष चेतन छ, पुरुष चेतनशील छ, त्यो निष्क्रिय छ, ऊ कर्ता होइन, उसमा कर्तृत्व पनि छैन, भोक्तृत्व पनि छैन, उसमा अहम सुखी अहम दुखी इत्यादि प्रकारको प्रतीतिहरू यो जे भइरहेको छ भ्रमले गर्दा, अज्ञानले गर्दा, तर पुरुषमा यो किसिमको चाहिँ भाव छैन। ऊ निष्क्रिय छ, ऊ कर्तृत्व भावले रहित छ, ऊ साक्षी हो, ऊ हर वस्तुलाई उसले प्रकाशित गर्छ। इन्द्रिय, प्राण, मन, बुद्धि, यो सबै चिजलाई उसैले, शरीरलाई, इन्द्रियहरू सबैलाई उसले प्रकाशित गर्छ। तर उसलाई कसैले प्रकाशित गरिरहन पर्दैन, ऊ आफै चाहिँ प्रकाशक, ऊ आफै प्रकाशक भएको हुनाले गर्दाखेरि अरू प्रकाश्य, यो शरीर इन्द्रिय सबै प्रकाश्य हुनु, ऊ प्रकाशक हो। त्यस कारणले उसको साक्षी भावले निरन्तर ऊ रहिरहन्छ। त्यो जीव चाहिँ सांख्य दर्शन अनुसार यो अनेकतावादी दर्शन हो। अनेकतावादी दर्शन भनेको मतलब यो प्रति शरीर भिन्न भिन्न छ, छुट्टै छुट्टै छ, अलग अलग छ भन्ने चिन्तन हो। जसले विवेक गर्यो, ज्ञान भयो, त्यसलाई तत्त्वज्ञान हुन्छ। जसले विवेक ज्ञान गरेन त्यो बन्धनमा परिरहन्छ भन्ने यो अनेक छ र अपरिवर्तनशील छ, यसको कहिल्यै पनि परिवर्तन हुँदैन। प्रकृति तत्त्व, जीव तत्त्वको चाहिँ कहिले पनि पुरुष तत्त्वको सांख्य दर्शन अनुसार त्यही जीवलाई, त्यही आत्मालाई, त्यही ब्रह्मलाई उसले पुरुष भन्ने शब्द दिएको छ र त्यो चाहिँ अपरिवर्तनशील तत्त्व हो। त्यसमा कहिल्यै पनि परिवर्तन आउँदैन, त्यसमा कहिल्यै पनि विकार देखिँदैन। र अब सांख्य दर्शनको एउटा सत्कार्यवाद भन्ने चिन्तन छ। सत्कार्यवाद त्यो भनेको के हो भन्दा कार्य परिणाम, आफ्नो कारणमा चाहिँ त्यो सूक्ष्म रूपमा विद्यमान हुन्छ। जो परिणाम कार्य, जो परिणाम छ, कार्य छ, त्यो आफ्नो जो कारण हो त्यो आफ्नो कारणमा त्यो चाहिँ पहिले नै त्यो सूक्ष्म रूपमा त्यो विद्यमान रहन्छ। कार्यमा कारण विद्यमान रहन्छ, कारणको रूपमा सूक्ष्म रूपमा त्यो विद्यमान रहन्छ। र कुनै पनि वस्तु शून्यबाट उत्पन्न हुँदैन। यो सारा जगत जो उत्पन्न भएको छ यो शून्यबाट उत्पन्न भएको होइन, यसको कारण छ। अब यो चाहिँ कारण के हो भन्दा यसको कारण चाहिँ अब मूल प्रकृति, कारणभूत प्रकृति, त्यो कारणभूत प्रकृति नै जगतमा कार्यको रूपमा उत्पन्न हुन्छ, त्यो कार्यको रूपमा उत्पन्न हुन्छ अथवा परिवर्तन हुन्छ र त्यो कार्य रूपमा त्यही वस्तु नै उत्पन्न हुन्छ। र यसरी कार्य कारणले युक्त भएको यो सारा चाहिँ स्थूल जगतको के हुन्छ, सृष्टि हुन्छ, उत्पन्न हुन्छ र वस्तु कहिले पनि शून्यबाट उत्पन्न हुँदैन भन्ने यो सांख्यको विशेष मान्यता हो। र अर्को सांख्यले परिणामवादलाई स्वीकार गर्छ। परिणामवाद, अब परिणामवाद भनेको के हो भन्दा कारण नै रूप परिवर्तन गरेर कार्यका रूपमा प्रकट हुन्छ। कारणले नै रूप परिवर्तन गरेर त्यो जस्तो कस्तो भन्दा कारण भनेको दुध, कार्य भनेको दही। अब त्यो दुधले नै रूप परिवर्तन गरेर दही बन्नुलाई हामी परिणामवाद भन्न सक्छौँ। यसको दृष्टान्तका लागि, बुझ्नका लागि हामीलाई सबभन्दा सजिलो बाटो यो हुनसक्छ। जसरी दुध भनेको कारण हो, दहीका लागि कारण के भन्दा दुध हो। त्यो दुध चाहिँ आफ्नो रूप परिवर्तन गरेर दही बन्छ भने अब त्यो दहीभित्र नै दुध विद्यमान छ, कारण विद्यमान छ। यसरी कारण नै रूप परिवर्तन गरेर कार्यको रूपमा प्रकट हुने भएको हुनाले जगतलाई चाहिँ सांख्य दर्शन अनुसार प्रकृतिको परिणाम हो भनेर यसरी चर्चा गरिएको छ। सांख्य तत्त्व कौमुदी आदि गरेका सांख्यको विशेष दर्शनमा जगत चाहिँ प्रकृतिको परिणाम हो, प्रकृतिको परिणाम हो। किनभने यो जगत बनाउनेवाला चाहिँ प्रकृति नै हो भन्ने यो किसिमको चिन्तन छ। र यसको तीन गुणको सिद्धान्त यो सांख्यमा जोरदार रूपमा आउँछ। तीन त्रिगुणको सिद्धान्त, तीनटा गुणहरू छन् यसमा। जस्तो यो तीन गुण साम्यावस्थामा भयो भनेदेखि यो सृष्टि चल्दैन। सृष्टि चाहिँ यसमा चाहिँ क्षोभ, हलचल, यसमा क्रिया उत्पन्न हुँदैन। र यसमा जब क्षोभ उत्पन्न हुन्छ, प्रकृतिका तीन गुणमा जब क्षोभ आउँछ, हलचल आउँछ, पैदा हुन्छ, त्यो हलचल पैदा भएपछि यो तीन गुणले नै काम गर्न सुरु गर्छ र सारा संसारमा क्रिया उत्पन्न हुन्छ, गति उत्पन्न हुन्छ र सबै आफ्नो आफ्नो काम कर्तव्यमा र आफ्नो आफ्नो वासना संस्कार अनुसारको भोगमा मोक्षमा सबै प्रवृत्त हुने यो व्यवहार बन्छ। प्रकृति साम्य अवस्थामा हुँदाखेरि कुनै खालको पनि व्यवहार त्यहाँ हुँदैन। व्यवहारका लागि प्रकृतिले चाहिँ साम्य अवस्थाबाट चाहिँ त्यो यो वैषम्य अवस्थामा प्रकृति आउनुपर्छ र त्यो तीन गुणमा हलचल भइरहन्छ। त्यो उच्चावच, आरोह अवरोह, उतार चढाव आइरहन्छ तीन गुणमा। त्यो तीन गुण के के हुन् भन्दा सत्वगुण। सत्वगुण स्वभावले प्रकाश स्वरूप छ। सत्वगुणमा ज्ञान पनि हुन्छ, सत्वगुणमा सन्तुष्टि पनि हुन्छ, तृप्ति पनि हुन्छ, सन्तोष, निर्लोभता, दान, त्याग, यी सारा गुणहरू कहिले उदय हुन्छन् भन्दा हामीसँग सत्वगुण बढेको बेलामा हामीमा यी चिजहरूको उदय हुन्छन्। अब सत्वगुण बढ्यो भने हामीमा प्रकाशको उदय हुन्छ, ज्ञानको, शान्तिको, सन्तुष्टिको, तृप्तिको, आनन्दको, र त्यसपछि यो सबै हामीले विवेक, सत्य असत्य, नित्य अनित्य, यो सारा केलाउन सक्ने विवेक बुद्धि सबै सत्वगुणमा विशेष प्रकाशित हुने गर्दछ। सत्वगुणमा हामी आउने बित्तिकै यो चिजको विशेष किसिमको चाहिँ प्राप्ति र अनुभव हामीलाई हुन्छ। र रजोगुणमा चाहिँ विशेष गरेर इच्छा प्रबल हुन्छ, लोभ प्रबल हुन्छ। त्यसपछि गति चाहिँ सांसारिक इच्छा पूर्ति गर्नका लागि अथवा शारीरिक भोग, ऐन्द्रिक भोगका लागि एकदमै तीव्र गति, इच्छा, क्रिया, यो सबै चिजहरू केमा हुन्छ भन्दा रजोगुणमा हामी भएको बेलामा यो किसिमको चिजहरूको वृद्धि हुन्छ। रजोगुणमा यदि रजोगुणी व्यक्ति छ भनेदेखि उसलाई धेरै चाहिँ जीव विषयक, ब्रह्म विषयक, आत्म विषयक ज्ञानमा उसको त्यति गहिरो रुचिहरू हुँदैन। त्यस कारणले गर्दाखेरि यो रजोगुणले यो किसिमको काम गरिरहेको हुन्छ। अब तमोगुणभित्र चाहिँ रहँदाखेरि जीवमा कस्तो किसिमको चाहिँ स्वभाव देखिन्छ भन्दा जडता, उसमा त्यो सम्झिन नसक्ने, बोध गर्न नसक्ने, कुरो नबुझ्ने, हठ, मूर्खता, यो किसिमको चाहिँ चिजहरू उसमा देखा पर्दछ। यदि तमोगुण छ भनेदेखि त्यो एकदम जड जस्तो, अज्ञानी, आलसी गर्ने स्वभावको, अल्छी स्वभावको, निद्रालु स्वभावको, उसको खानपान पनि अब त्यही प्रकृतिका हुन्छन्, साथी भाइ साथ सङ्गत सबै त्यही प्रकृतिका बन्छन् र यसरी तीन गुणले जीवलाई निरन्तर बाँधिरहेको हुन्छ र तीन गुणको बन्धनमा जीव परेको हुन्छ भनेर वेदान्त दर्शनमा पनि चर्चा गरिएको छ र यो तीन गुणको विषयमा चाहिँ विशेष सांख्यले पनि यसमा चर्चा गर्छ। र अब यसमा 25 तत्त्व छ। यो 25 तत्त्वलाई हामीले राम्रोसँग जान्यौँ भनेदेखि हामीलाई मुक्ति प्राप्त हुन्छ भनेर यसले बताउँछ। 25वटा तत्त्व यसले स्वीकार गर्छ। सांख्य दर्शनमा 25वटा तत्त्वको विषयमा चर्चा गरिएको छ। सबभन्दा पहिला प्रकृति, एक नम्बरमा प्रकृति, दुई नम्बरमा महत, महत भनेको बुद्धि, महतत्व पनि भनिन्छ यसलाई, बुद्धि। तेस्रो नम्बरमा अहङ्कार भन्ने छ, अहम अहम गर्ने भाव जो अहमपन छ त्यो अहङ्कार। अब अर्को तन्मात्रा, तन्मात्रामा पाँचवटा चिजहरू पर्छन्। त्यो के के हो भन्दा रूप, रस, गन्ध, स्पर्श, शब्द, यो पाँचवटा तन्मात्राहरू छन्। यसलाई तन्मात्रा भनेर भनिन्छ। यो पाँचवटा भयो। त्यसपछि महाभूतमा पनि पाँचवटा महाभूतहरू छन्, पृथ्वी, जल, तेज, वायु, आकाश। त्यसपछि ज्ञानेन्द्रिय पनि पाँचैवटा छन्, आँखा, चक्षु, कर्ण, कान, नासिका, नाक, रसना, जिब्रो, त्वक र त्वक भनेको छाला। यसरी पाँच प्रकारको ज्ञानेन्द्रिय छन्, पाँचै प्रकारको कर्मेन्द्रिय पनि छन्। हात, वाणी अथवा मुख, त्यसपछि चाहिँ मलद्वार, मूत्रद्वार गरेर यसरी पाँचवटा चाहिँ कर्मेन्द्रिय छन्, पाँच ज्ञानेन्द्रिय छन् र मन गरेर र अन्तिममा पुरुष गरेर यहाँ 25वटा तत्त्वको विषयमा चर्चा छ। अब यसरी यो 25वटा तत्त्वलाई राम्रोसँग जान्यो भनेदेखि जीव सजिलै संसारबाट मुक्त हुन्छ अथवा प्रकृतिबाट उसको सम्बन्ध वियोग हुन्छ। उसले जान्ने बित्तिकै वियोग हुन्छ। उसले प्रकृतिलाई बुझ्ने बित्तिकै प्रकृतिसँग उसको साँठगाँठ चाहिँ उसले राख्न चाहँदैन, किनभने त्यहाँनिर धेरै प्रकारका समस्या देख्छ, त्यहाँ अज्ञान देख्छ, भ्रम देख्छ, दुःख देख्छ, जन्म मरण देख्छ, सारा कुरा देख्ने हुनाले अब ऊ यो चाहिँ 24 तत्त्वले बनेको प्रकृतिसँग उसले सम्बन्ध तोड्छ। कहिले भन्दा जब तत्त्वज्ञान गर्छ जीवले, पुरुषले। र अब यो मैले अहिले अघि नै पनि बताइसकेको छु, यो अनेक पुरुषवाद अथवा अनेकात्मावादी दर्शन हो। यो प्रत्येक जीव पृथक पृथक हुन्छ, हरेक शरीरमा भिन्न भिन्न रूपमा यो बस्छ र यो अनेक हुन्छ भनेर यसरी बताइएको छ। र अब यसको बन्धन र मोक्षको सम्बन्धको, बन्धन र मोक्षको व्यवहार कसरी छ भन्दा पुरुषले आफूलाई प्रकृतिसँग अभिन्न ठान्दाखेरि बन्धन हुन्छ। प्रकृतिसँग चाहिँ उसले आफूलाई सम्बन्धित ठान्दाखेरि, प्रकृतिसँग घुलमिल हुँदाखेरि, प्रकृतिसँग उसलाई भ्रम हुँदाखेरि चाहिँ उसको बन्धन हुन्छ। भने फेरि प्रकृति र पुरुषको चाहिँ विवेक ज्ञान प्राप्त भएपछि, जब प्रकृति र पुरुषको वास्तविक भिन्नताको ज्ञान भइसकेपछि यो हामी प्रकृतिसँग कुनै पनि चाहिँ साइनो नाता सम्बन्ध त्यहाँनिर छैन भन्ने कुरो जब विवेक गर्छ पुरुषले, त्यसपछि उसलाई कैवल्य मोक्ष प्राप्त हुन्छ। त्यो कैवल्य मोक्ष प्राप्त हुन्छ र उसले चाहिँ ब्रह्म साक्षात्कार गर्छ र उसले परब्रह्म परमात्माको दर्शन गर्छ, आत्माको दर्शन गर्छ भन्ने यो चिन्तन यसरी सांख्य दर्शनमा गरिएको छ। र ईश्वर सम्बन्धी विषयमा के छ भन्दा ईश्वर सम्बन्धी चाहिँ विषयमा ईश्वर सम्बन्धी मत के छ सांख्य दर्शनमा भन्दा यहाँ सांख्यले ईश्वर यो दुई एउटा निरीश्वरवादी सांख्य छ, अर्को चाहिँ ईश्वरवादी सांख्य पनि छ। अब भगवान कपिलले जो श्रीमद् भागवतमा पनि प्रतिपादन गर्नुभएको छ सांख्य दर्शनको कुरा, त्यहाँ चाहिँ ईश्वरको पनि चर्चा गरिएको छ भने फेरि सांख्यले ईश्वरलाई स्वीकार नगर्ने, प्रकृति र पुरुषको संयोगबाट नै संसारको चाहिँ व्यवहारहरू सारा संसार चाहिँ चल्दछ र प्रकृति र पुरुषको वियोग भएपछि मोक्ष हुन्छ, पुरुष स्वतन्त्र छ भन्ने किसिमको यो किसिमको तर्क सांख्य दर्शनले गर्छ। र सृष्टिको लागि ईश्वरको छुट्टै अस्तित्व पनि आवश्यकता छैन भन्ने किसिमको दर्शन चिन्तन पनि सांख्यमा भएको हुनाले गर्दाखेरि सांख्यले चाहिँ ईश्वरलाई नमान्ने दर्शन पनि हो सांख्य। र सांख्य फेरि एकातिरबाट ईश्वर मान्ने दर्शनको रूपमा पनि देखिन्छ। र अब यसरी प्रकृति र पुरुषको संयोगबाट नै जगतको अस्तित्व चाहिँ देखा पर्दछ भन्ने किसिमको चाहिँ चिन्तन सांख्य दर्शनको चिन्तन हो। र अब दुःखत्रयबाट मान्छे मुक्त हुनु, निवृत्त हुनु नै जीवनको अन्तिम लक्ष्य हो भनेर यसले स्वीकार गर्छ। दुःखत्रय भनेको आधिदैविक, आध्यात्मिक र आदि भौतिक तीन प्रकारको जो दुःख हुन्छ, दुःखत्रय भनिन्छ यसलाई। दुःखत्रय निवृत्ति नै जीवनको अन्तिम लक्ष्य हो। र यो तीनटा तापबाट जीव मुक्त भइसकेपछि उसले परमानन्दलाई प्राप्त गर्छ, आफ्नो वास्तविक स्वरूपलाई उसले साक्षात्कार गर्छ, अनुभव गर्छ। र यही नै सांख्य दर्शनको मूलभूत सिद्धान्त, मूलभूत विचार देखिन्छ। र अब आजको श्रृङ्खलामा मैले यहाँहरूलाई सांख्य दर्शनको विषयमा यति नै विषयवस्तुहरू निरूपण गरेँ र अरू थप विषयवस्तुहरू हामी फेरि अरू अरू चाहिँ एपिसोडमा, अरू अरू श्रृङ्खलामा हामी फेरि जोड्नेछौँ। र आजको श्रृङ्खलामा सांख्य दर्शनको विषयमा यति नै परिचय राख्दै जय श्री कृष्ण, हर हर महादेव।